बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रकाश। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। 6000 नदी र हिमाली भिरहरू भएको नेपालले आफ्नो भविष्य जलविद्युत विकाससँग जोड्दै आएको छ। यो कुनै नौलो कुरा भएन। नेपालको सबैभन्दा पुरानो जलविद्युत आयोजना त्यतिखेरका प्रधानमन्त्री चन्द्र शमशेर जबराको आदेशमा सन् 1911मा काठमाडौँको फर्पिङमा बनाइएको थियो। सन् 1960को दशकदेखि निजी उत्पादक लगायत अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले समेत नेपालमा उपयुक्त जलविद्युत क्षेत्रहरूको विकासमा छलफल चलाइरहेकै छन्। यसमा केही प्रगतिहरू समेत भएका छन्। दुर्गम क्षेत्रका जनता अझै विद्युत सेवाबाट वञ्चित छन् र बिजुली पाएका सहरी क्षेत्रहरूमा पनि सुक्खा मौसममा माग धान्न नसकी लोडसेडिङ हुने गर्छ। देशलाई सगर्व लोडसेडिङ मुक्त घोषणा गरिरहेको सन्दर्भमा बझाङका जनता सातामा 6 दिन त घोषित रूपमै लोडसेडिङको मार खेप्न बाध्य छन्। आजको बाइलाइनमा बझाङको पीडा। बझाङका जनता भदौ महिना यता 24 घण्टा लोडसेडिङको मार खेपिरहेका छन्। जताततै विद्युतको पोल गाडिएको छ, पोलमा तार पनि छ, प्रत्येकको घरमा विद्युतको मिटर पनि जडान गरिएको छ, तर मात्र छैन घरमा विद्युत। विद्युत अनियमित हुँदा बझाङमा भइरहेको नियमित काम कारबाहीमा समस्या उत्पन्न भएको छ। व्यापार र उद्योग व्यवसाय त झन् प्रभावित मात्र होइन, धराशायी अवस्थामै छ। हेरौँ यो रिपोर्ट।
बझाङमा विद्युत गृहको मर्मत सम्पन्न भएको 2 महिनासम्म दैनिक 8 घण्टा मात्र लोडसेडिङ हुने गरेको थियो। तर भदौ यता जिल्लामा 24 घण्टा लोडसेडिङ हुने गरेको छ। यदाकदा 48 घण्टापछि विद्युत झुलुक्क झुल्किन्छ अनि एक आध घण्टापछि विद्युत काटिन्छ। विद्युत अनियमित हुँदा बझाङको सरकारी कार्यालयको काम बन्द, व्यापार र उद्योग व्यवसाय प्रभावित मात्र होइन, धराशायी नै भएको छ।
त घरको न घाटको बनायो, किन भन्दाखेरि यो पुरै क्षतिपूर्ति दिनुपर्छ यो सरकारले। अब हाम्रो कसरी बस्छ यहाँ यो बत्ती हुँदै हुँदैन, खालि मान्छेलाई भुल्याउने खालको यो किसिमको बझाङ्गी जनतालाई केही नगर्ने खालको यति यति नहुने कुनै नहुने बत्ती छ यो यहाँ। खालि एक किसिमको छ भन्ने पनि छैन, छ भन्ने छैन भन्ने पनि छैन, यस्तो खालको नमार्ने न जिउद्याउने खालको। यो हामी जस्तो इलेक्ट्रोनिक व्यवसायलाई त यति गाह्रो भइसक्यो, यति गाह्रो भइसक्यो, पसलले छोड्ने कि राख्ने भन्ने।
चैनपुर सहरभर विद्युतको पोल छ, पोलमा तार छ, घर घरमा विद्युतको मिटर पनि छ, तर विद्युत भने छैन। 24 घण्टा मात्र विद्युत गायब भएर विद्युत आयो भने बझाङ्गी जनताले दुःख मान्न छाडेका छन्। तर 24 घण्टा बित्दा पनि कहिले काहीँ बत्ती आउँदैन। बत्ती आएर 1 घण्टा निरन्तर रहँदा त स्थानीयले हर्षले गदगद नै हुनुपर्छ। बत्ती बालेर उज्यालो पार्ने चाहना भन्दा पनि मोबाइल चार्ज गर्ने चटारो हुन्छ। सिंहदरबारमा बस्ने नेपाल सरकारका प्रधानमन्त्री लगायत मन्त्रीहरू तथा नेपाल विद्युत प्राधिकरणका उच्च अधिकारीहरू देशलाई लोडसेडिङ मुक्त गरेको कुरा सगर्व घोषणा गर्छन्। तर बझाङमा सातामा 6 दिन घोषित रूपमै लोडसेडिङ कायम छ। लोडसेडिङ हुँदैन भनिएको साताको एक दिन पनि झुटको खेती गरिन्छ। उक्त दिन पनि केही घण्टा मात्र विद्युत आपूर्ति हुन्छ।
हामीलाई बत्ती जति बेला चाहियो त्यति बेला आउँदैन, ठ्याक्क खाना खाने टाइममा बत्ती जान्छ, कति बेला मोबाइल चार्ज गर्नलाई पनि हुँदैन। त्यही हाम्रो भन्ने समस्या होइन, त्यही बत्तीको समस्या त्यही छ।
क्षणमा बत्ती आउने र क्षणमै काटिने तथा कम भोल्टेजका कारण विद्युतीय सामग्रीहरू जल्ने र बिग्रिने क्रम तीव्र छ। उद्योगीहरूलाई उद्योग र मेसिन भालुको कञ्चट लाग्न थालेको छ। बझाङ विकट पहाडी र हिमाली क्षेत्र भएको जिल्ला हो। यहाँ उद्योग धन्दाहरू न्यून छन्। भएका साना तथा घरेलु उद्योगहरू पनि विद्युत आपूर्ति नहुँदा बन्द हुने अवस्थामा पुगेका छन्। खाद्यान्न कुटान पिसान गर्ने मिलहरू पनि चल्न सकेका छैनन्।
बन्द व्यापार चौपट भएको छ। सूर्यास्त हुनु अगावै सदरमुकाम चैनपुर बजार बन्द हुन्छ। मैनबत्ती र टुकीको उज्यालोको सहारामा सहर चल्न सक्दैन। सूर्यास्त हुनासाथ चैनपुर बजारको सडक वा घरहरूमा घना अँध्यारो हुन्छ। बजार बन्द र सुनसान हुन्छ। बिजुली बत्ती बालेर सुगम र सुविधायुक्त तरिकाले पढ्ने विद्यार्थीहरूको रहर रहरमै सीमित रह्यो। टुकी र मैनबत्तीमा किताब पढ्न असजिलो हुँदा विद्यार्थीहरूको पठन पाठन पनि प्रभावित भएको छ। परीक्षाका बेला त विद्यार्थीलाई झन हत्ते हुन्छ।
आउँदा पनि बझाङ जस्तो पानी पारीले भरिपूर्ण भएको जिल्लामा पनि विद्युतको अभावको कारणले गर्दाखेरि आम बझाङवासी व्यापारी तथा आम सर्वसाधारणले निकै शास्ति बिहोर्नु परिराखेको छ। जसको मार हामी जस्ता प्रत्यक्ष व्यापार गरिराखेका व्यापारीहरूलाई झन् ठुलो असर परिराखेको छ। विद्युत नभएको कारणले गर्दाखेरि सामान्य स्कुल पढ्ने विद्यार्थीदेखि लिएर ठुल्ठुला अफिसहरूमा र आम व्यवसायहरूमा निकै मार परिराखेको छ।
सरकारी कार्यालयहरूमा आउने सेवाग्राहीहरू विद्युत आपूर्ति भएकै कारण एक दिनको कामका लागि 3 दिन पर्खिनु पर्ने हुन्छ। विद्युत नहुँदा फोटोकपी गर्न सकिँदैन। फोटोकपी गर्न नसकिएकै कारण सरकारी कार्यालयहरूमा काम रोकिन्छ। सरकारी वा गैर सरकारी कार्यालय र व्यक्तिको घरमा भएका कम्प्युटरहरू प्रयोगविहीन भएका छन्। सातामा 1-2 घण्टा आएको विद्युतमा पनि भोल्टेज हुँदैन, कम्प्युटर अन गर्नै मिल्दैन।
बझाङमा साताको 6 दिन घोषित रूपमै लोडसेडिङ कायम त छँदैछ। लोडसेडिङ हुँदैन भनिएको दिनमा समेत केही घण्टा मात्र विद्युत आपूर्ति हुन्छ। विद्युतमा आएको अनियमितताले विद्यार्थीहरूको दैनिक पठन पाठनमा समेत समस्या आएको छ। व्यवसायी सरकारी कार्यालयहरूले भोग्नु परेको समस्याको त चर्चा गरी साध्य छैन। आँगनमै विद्युत गृह भएर पनि बझाङमा यस्तो अवस्था आउनु दुखद हो। प्रसङ्ग जोड्नेछौँ अहिले एकैछिनको विश्राम। बझाङमा विद्युत गृह छ, मर्मत पनि गरिएकै हो। मर्मत सम्भार कर्मकाण्डी या काम चलाउ भयो के भनौँ, 2 वर्षमै काम नलाग्ने अवस्थामा पुगिसक्यो। 86 करोड रुपैयाँको लागत त्यही पनि सरकारी प्रयास नभई वैदेशिक सहायता अन्तर्गत जापान सरकारको सहयोग हो। मर्मतका नाममा टालटुले काम भयो भन्न कुनै आपत्ति छैन, किनकि यो या त्यो बहानामा बझाङमा निर्माण गरिएका विद्युत गृह सञ्चालनमै आएन। मर्मतका लागि मात्रै खर्च भएको ठूलो वैदेशिक लगानी बालुवामा पानी हाले सरहने भयो। हेरौँ यो रिपोर्ट।
बझाङको दोगडी स्थित सुर्मादेवी साना जलविद्युत आयोजना मर्मत गर्न 86 करोड खर्च गरियो। मर्मत गरिएको विद्युत गृह 2 वर्ष नबित्दै काम नलाग्ने भयो। 86 करोड रकम चान्चुने रकम होइन, तर त्यति ठूलो धनराशि खर्चेर मर्मत गरिएको 200 किलोवाट क्षमताको सुर्मादेवी विद्युत गृह मर्मत गरिए पनि विद्युत उत्पादन गर्न भने काम लागेन। 86 करोड रकम खर्च गर्दा 5 किलोवाटसम्मको नयाँ आयोजना नै निर्माण गर्न सकिन्थ्यो, तर पुरानै विद्युत आयोजनाको मर्मत गर्ने भनेर रकम सिध्याइयो, मर्मतका नाममा टालटुल गरियो, तर विद्युत गृह सञ्चालनमा आएन। 86 करोड रकम बालुवामा पानी भयो। बझाङ जिल्लालाई लक्षित गरेर 2049 सालमा जापान सरकारको सहयोगमा निर्माण गरिएको सुर्मादेवी साना जलविद्युत गृहको निर्माण गरिएको थियो। आयोजनाको मर्मत सम्भार गर्न पनि जापान सरकारले नै अनुदान सहयोग गर्यो। जापानी निर्माण कम्पनी मारुसिन सिताकाले सन् सेप्टेम्बर 2016मा मर्मत कार्य सम्पन्न गरेको थियो। तर मर्मत सम्भारको सबै काम सम्पन्न नगरी अधुरो छाडेकै कारण विद्युत सेवा नियमित गर्न नसकिएको निजी कम्पनी सुर्मादेवी विद्युत प्रणालीले जनाएको छ। तर नेपाल विद्युत प्राधिकरणले मर्मत गर्ने जापानको कम्पनीलाई पनि सम्पन्न नहुँदै फरफारक दिएको थियो। सुर्मादेवी विद्युत प्रणालीले नेपाल विद्युत प्राधिकरणसँग विद्युत गृह भाडामा लिएर सञ्चालन गरिरहेको छ। स्रोतका अनुसार मर्मत कार्यको डिजाइनमा नै त्रुटि रहेको थियो। बाँधबाट इन्टेकमा पानी पठाउने ठाउँमा फिल्टरमा फोहोर अड्किएर पानी प्रवाहमा अवरोध हुने गरेको छ। बाँधबाट इन्टेकसम्म पानी लैजाने नहर पनि विभिन्न ठाउँमा चुहिने र वर्षाको समयमा बाँध नै भत्किने समस्या छ।
सम्झौता अनुसार विद्युत गृहमा कुनै खराबी देखिए त्यसको मर्मत सम्भार गर्ने जिम्मेवारी जापानको कम्पनीकै हुन्छ। तर त्यसका लागि नेपाल विद्युत प्राधिकरणले पहल गर्नुपर्छ। तर विद्युत गृह मर्मत सम्भार गर्न ठूलो रकमको प्रपोजल स्वीकार्ने नेपाल विद्युत प्राधिकरणलाई बाध्यता पर्छ। अनुदान दिने दाता राष्ट्रले आफ्नो देशका मानिसहरूलाई रोजगारी दिने मनसाय राखेर मर्मतको खर्च अचाक्ली बढी देखाउँछ। विद्युत क्षेत्रका जानकारहरूले भने वर्षातको समयमा खोलामा बाढी आउने र बाढीले बगाएर ल्याएका ढुङ्गा र काठपातहरू फिल्टर हुने स्थानमा अड्किएर केही वर्षभित्रै विद्युत आयोजना कामै नलाग्ने हुने बताउँछन्। आयोजनालाई दिगो रूपले सञ्चालन गर्ने भन्दा पनि टालटुल गर्ने काम भएको छ। चुहिने नहर मर्मत भएको छैन, फिल्टर हुने स्थानमा फोहोर अड्किरहन्छ। प्राधिकरणसँग फोहोर हटाउने गोताखोर तमतयार राख्न समेत क्षमता छैन। समग्रमा भन्दा यो आयोजना काम नलाग्ने हुँदै गएको छ। सुर्मादेवी जलविद्युत आयोजना सुरुदेखि नै नेता र कर्मचारी पोस्नमा लाग्यो। दाताहरूको पनि आफ्नै स्वार्थ थियो।
नेपालमा विकासका पूर्वाधार निर्माणका नाममा अरबौं रकम सरकारले मात्र छुट्याउँदैन, विभिन्न देशहरूले समेत कहिले अनुदान त कहिले ऋण सहयोग गरेको तथ्याङ्क भेटिन्छन्। तर तीमध्ये धेरैजसो बालुवामा पानी खन्याए सरह नै भएका छन्। बझाङको विद्युत गृहमा गरिएको लगानी अर्को एउटा उदाहरण हो भन्दा फरक नपर्ला। प्रसङ्ग बाँकी नै छ, अहिले एकैछिनको विश्राम। भनिन्छ धन देखेपछि दैवको पनि मन बहकिन्छ। सायद नेपालमा जति पनि विकास निर्माण कार्यका लागि बजेट छुट्याइन्छन् त्यसको सदुपयोग हुन नसक्नुको कारण पनि यही हुनुपर्छ। सम्बन्धित निकाय नै लोभ लालचको पोखरीमा डुबेपछि विकास निर्माणको काम नारामा किन नहोस् सीमित। अझ बझाङ जस्तो दूरदराजका जनताको परवाह नै किन गर्नु पर्यो र? विकास निर्माणका नाममा आएका बजेट सम्बन्धित स्थानमा कनिका छराई हुने र बाँकी रकम जसको हातमा डाडु पन्यौ उसैको खटनमा हुने अनि नियमनकारी निकाय पनि तैचुप मैचुप भएपछि जनताको पुकार सुन्ने कसले? हेरौँ यो रिपोर्ट।
जिम्मेवार निकाय गैर जिम्मेवार भएपछि सर्वसाधारणले दुःख पाउनु स्वाभाविक नै हो। विद्युत गृह मर्मत गर्न आएको बजेट नेता पालनमा खर्च भयो। 86 करोड रकम खर्च गर्दा पनि विद्युत गृह पूर्ण रूपमा सञ्चालनमा नआउनु ठुलै कैफियत भएको स्थानीय जनताको गुनासो छ। नेपाल विद्युत प्राधिकरण र निर्माण कम्पनी बीच नाजायज साटगाट भएको कारण विद्युत गृह मर्मत गर्न आएको रकम दुरुपयोग भएको स्थानीयले आरोप लगाएका छन्। रकम दुरुपयोग भएको भए बझाङका जनताले हरेक क्षण विद्युत बाल्न सक्थे। स्थानीय जनताले विद्युत गृह मर्मत प्रकरणमा अनियमितता भएको कुरा बारम्बार उठाएका छन्, तर सरोकारवाला निकायले सुनवाई नै गरेन। स्थानीय निर्वाचन ताका राजनीतिक दलका उम्मेद्वारहरूले फ्री वाइफाई सेवाको नारा दिएका थिए। 24 घण्टा विद्युत आपूर्तिको व्यवस्था मिलाउने र मोबाइलको नेटवर्क गाउँ गाउँमा पुर्याउने कुरा दलहरूको घोषणा पत्रमै उल्लेख थियो। प्रदेश र संघीय संसदीय निर्वाचनमा पनि विद्युत आपूर्ति, इन्टरनेट र मोबाइल सेवा गाउँ गाउँमा पुर्याउने भन्दै जनतासँग भोट मागिएको थियो, तर बझाङी जनताको दुःख जस्ताको त्यस्तै छ। देश लोडसेडिङ मुक्त छ भनेर सरकारले गर्भिलो घोषणा गरेको छ। लोडसेडिङ मुक्त गराउन भूमिका खेलेको भन्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको ख्याति बढेको छ। सामाजिक सञ्जालमा कुलमान घिसिङको तस्बिर पोस्ट गरेर सराहना गरिएको छ, तर विद्युत नपाउँदा बझाङका जनताको दुःख बयान गरी साध्य छैन। राजधानी काठमाडौँलाई 24 घण्टा बिजुली दिँदैमा सम्पूर्ण देशमा लोडसेडिङ अन्त्य भएको मान्नु किमार्थ उचित होइन। काठमाडौँमा 1 घण्टा विद्युत अवरुद्ध हुँदा सिंहदरबार वरिपरि होहल्ला सृजना हुन सक्छ, तर बझाङका जनताले जति कर्कश स्वरले कराए पनि, मलिन स्वरमा अनुनय विनय गरे पनि सिंहदरबारलाई फरक पर्दैन। बरु काठमाडौँलाई 24 घण्टा विद्युत आपूर्ति गर्न दुर्गम जिल्लाहरूको विद्युत सेवा कटौती गरिन्छ। विद्युत आपूर्तिको दृष्टिकोणबाट काठमाडौँको तुलनामा बझाङ उपेक्षित छ।
तर बझाङमा सदरमुकाम चैनपुरको तुलनामा दूर दराजका गाउँपालिकाहरू उपेक्षित छन्। सदरमुकाम चैनपुरमा 48 घण्टा प्रतीक्षा गरेपछि विद्युत आउँछ। दूर दराजको गाउँमा त 7 दिनसम्म पनि विद्युत आपूर्ति हुँदैन। घरै अगाडि ठिङ्ग उभिएको विद्युतको पोल र त्यसमा जडित तार हेरेर सन्तोष मान्नुपर्ने अवस्था छ बझाङी जनताको। विद्युतको पोल धेरै अग्लो छ र मात्र, नत्र लुगा सुकाउन प्रयोग हुन सक्थ्यो पोल र तार।
पूर्वदेखि पश्चिम अनि हिमालदेखि तराई विकासमा समान अवसर प्राप्त होस् भन्ने उद्देश्यले मुलुकलाई सङ्घीय ढाँचामा परिवर्तन गरियो। त्यसअनुसार भएको स्थानीय तहको संरचनाले सिंहदरबार जनताको दैलोमा पुग्ने आश देखाइयो। तर कागलाई बेल पाक्यो, हर्ष न विस्मात भने झैँ आँगनमै विद्युत गृह त छ, तर बत्तीमुनि अँध्यारोको अवस्थामा रहन बाध्य हुनु परेपछि बझाङ चैनपुरका जनताको चैन नै खोसिएको छ। सम्बन्धित निकायको समयमै ध्यान जाओस् र अलमलाइ नहोस् जनतालाई सेवा सुविधा दिने विषयमा, यो वा त्यो बहानामा। आजलाई बाइलाइनमा यति नै। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.